1 2 3 4 5 6 7 8 9 10। 1 2 पक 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 स्टप। यता हेर, यसरी चल चल रेडी अप भन्दाखेरि 1 2 3 होइन, सबै एउटै साइड जाने। रेडी रेडी अप। पहिला खुट्टा छिटो छिटो, खुट्टा चलाऊ, खुट्टा चलाऊ, खुट्टा हिँड न, बिहान हिँड्नुहोस् है, हिँड हिँड छिटो। 8 9 10 side change. 1 2 3 4 5 6 7 8 9 8 10। फेरि छिटो, वाक वाक छिटो। 8 9 10 चेन्ज। 2 2 है हलचल।
नै आफ्ना उन्नति प्रगतिका हामीले अगाडि प्रदर्शन गर्न पाएका छौँ। हामीलाई पनि धेरै हौसला खुसी बढेको छ। त्यसकारण आजभन्दा एक महिना पहिला नै हाम्रो विद्यार्थी सुनिल थापा चित्रकला प्रतियोगितामा र अनि सुशीला खड्का वक्तित्व कलामा सुशीला खड्का तृतीय स्थान, द्वितीय स्थान अनि सुनिल थापा प्रथम स्थान हासिल गर्न सफल भएकोले विद्यार्थी भाइ बहिनीहरूले पुरस्कार हिजो गएर लिइसकेका छन् र नगद 2000 आएकोमा 25% ट्याक्स काटिएर अरू पैसा सुनिलले बुझेका छन्। त्यसपछि सुनिललाई प्रमाणपत्र र अरू गिफ्ट पनि आएको हुनाले त्यो गिफ्ट चाहिँ यसै विद्यालयका आदरणीय प्र श्री माधव प्रसाद पौडेलज्यूलाई म सुनिल भाइलाई अगाडि बोलाउने छु र त्यसपछि टिका ग्रहण सहायक प्रहरीबाट ग्रहण गरिदिनु म अनुरोध गर्दछु। सुनिल थापा अगाडि आउनको लागि मैले अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूले ताली बजाएर हौसला प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। ऊ भनेको बिना तयारी स्कुलमा आउँदाखेरि पार्टिसिपेट भएर पुरस्कृत भएको व्यक्ति, प्रथम स्थान हासिल गर्न सफल भएको। ताली ताली।
विद्यार्थीहरूको लागि विद्यार्थी दुइटै महेश्वर लामिछाने र हाम्रो अनमोल केसी दुवै भाइहरूलाई अगाडि आउन अनुरोध गर्दछु। अनमोल विक अगाडि आइदिन अनुरोध गरेँ दुवैजनालाई। ल, र अब भाइहरूको हौसला बढाउनुको लागि विद्यालयको तर्फबाट अबिर प्रदान गरिदिनु हुनुको लागि हेड सरलाई अनुरोध गर्दछु। र ट्रफी भाइहरूले विद्यालयलाई हस्तान्तरण गर्नेछन्। ल, आगामी दिनहरूमा यस्तै यस्तै कार्यक्रमहरूमा अरू भाइ बहिनीहरूको पनि सहभागिता रहनेछ। ल, ट्रफी चाहिँ विद्यालयलाई हस्तान्तरण गरिदियो। ट्रफी खै त? ट्रफी विष्णु बहिनीसित थियो। ट्रफी विष्णु बहिनीसित छ। यता हेर्नु त, यता। ल, नगद पुरस्कार 2-2 हजार बाँडेको थियो। सायद घर फर्किने बेला अलिअलि पार्टी पनि गरेर भ्याइसक्यो क्या यिनीहरूले।
र यति खाली समयलाई सदुपयोग गर्न चाहे विद्यार्थी भाइ बहिनीहरूका लागि ट्रफी स्कुललाई हेड सरलाई हस्तान्तरण गरेँ। ल, यो विद्यालयको लागि ट्रफीमा लेखिएको छ नारायणी नमुना मावि 62औं वार्षिकोत्सव science based task based competition third position भनेर लेखिएको छ। यो हाम्रो सम्झनाको लागि रहनेछ र भाइहरूको योगदान विद्यालयले सधैँ सम्झिरहनेछ। अर्को विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा माइक अब पालो आइसक्यो हुनाले सदुपयोग गरे। विद्यालय आएको मुख्य प्रयोजन के हो? सबैलाई हो यो प्रश्न। विद्यालय किन आएको? ल, त्यो बिर्सियो कि कतै भनेर तिमीहरूलाई सम्झाउनुको लागि हो भाइ बहिनीहरू। विद्यालय केवल झोला बोकेर आउने, समय बिताउने र फर्केर जाने कदापि है होइन। विद्यालय समय तिमीहरूले पूर्ण रूपले केही न केही जान्नका लागि सदुपयोग गर्ने हो। अबका 2 महिना यदि त्यो बिर्सिदियो भनेपछि वर्षभरिको मेहनत खेर जान्छ। र पुनः सम्झाउन चाहे, विद्यालय समयभित्र केही कुरा जानेर फर्किने हो। विद्यालय आउँदाखेरि आज के पढ्ने के जान्ने भनेर आउने हो र फर्केर जाँदाखेरि मैले आज के जाने भनेर फर्केर जाने हो। यति कुरा चासो राख। र हामीले अब 2 महिना विद्यार्थी भाइ बहिनीहरूको लगनशीलता अनुभव गर्नेछौँ, यो हाम्रो आशा हो। किनकि जति जति अन्तिम नतिजाको अन्तिम परीक्षाको नजिक आइरहेछौ त्यति तिमीहरूको लगनशीलता बढ्नुपर्छ र नतिजामा तिमीहरूको मेहनत देखिनुपर्छ। यो हाम्रो आशा हो। यो आशा अनुरूप आजैबाट तिमीहरूले नजानेको कुरा सोध्न थालेको, खाली समयमा पढेको, हो हल्ला नगरेको हामीले देख्न पाऊँ। हाम्रो आशा बुझिरहेछौ होइन त? हाम्रो एक्सपेक्टेसन अबको 2 महिनाको समय पूर्ण रूपले विद्यालय समयभित्र त्यसलाई लर्निङको लागि युज गर्नेछौँ र नतिजा सुधार्नेछौँ।
प्रेयरको समयमा सरले भाइ बहिनीहरूलाई सम्झाइरहनु भएको छ। सहायक प्रहरी जनकराज सरले भाइ बहिनीहरूलाई
र तिमीहरूको सहयोगको लागि हाम्रा शुक्रबारीय परीक्षा यी सबैको तालिका हामीहरू सबै बसेर छलफल गरेर शुक्रबारीय जाँचको तालिका पनि निकाल्नेछौँ र 2 महिना पूर्ण लर्निङका लागि, न कि गफ गरेर बिताउनुको लागि, हो हल्ला गरेर बिताउनुको लागि।
सम्झाइराख्नु भएको छ, ज्ञान गुणका कुरा गरिराख्नु भएको छ।
आजैबाट यो परिवर्तन देख्न पाऊ। र म क्लासरुममा तिमीहरूको बिहेभियर नोटिस गरेर आउँछु। अस्ति वार्षिकोत्सवको उपलक्ष्यमा हामीहरूले धेरै अरू कार्यक्रममा सक्रिय भयौँ।